हजुरहरूलाई इनर्जाइज गर्ने, होइन, रिफ्रेसर गर्ने, यो जुन एकदम अनौपचारिक डिस्कसन हो, होइन, कतिपय कुरा यहाँ प्र्याक्टिकल नहुन पनि सक्छ, होइन।
त्यसको डाटा भिटामिन नेपालमा अब 3 वर्षको डाटा अनि खाना खानु खाना भन्दाखेरि गर्भवती
यो मैले 3 वर्षदेखि तपाईँको 21, 22, 23 तपाईँको विभिन्न ठाउँको पिक्चर्सहरू यसमा राखेको छ, होइन, जसमा तपाईँहरूले आफ्नो आफ्नो जुन चाहिँ हामी सबै तपाईँको डेंगु नियन्त्रणमा सक्रिय रूपमा लागेका छौँ।
गर्भवती अनि नेपाललाई
स्वास्थ्यकर्मी, टोल विकास समितिका प्रतिनिधिहरू, हाम्रो वडा समितिका प्रतिनिधिहरू, पत्रकार साथीहरू, होइन, सबैजना हामीले आफ्नो आफ्नो, जस्तै म आफ्नै ठाउँमा लागेको छु, हजुर आफ्नै ठाउँमा लाग्नु भएको छ, होइन।
खै ब्याग जाउँ हौ, कता पुग्यो हौ? भोलि त चाहिँदैन होला। आइतबार के अरे स्वास्थ्य शिविर चलाएको छ कि त्यो स्वास्थ्य शिविरमा पुग्न त्यो डाक्टर नयाँ बनाएको
त्यसकारण यसमा जुन छलफल गर्न गरेको कुराहरू हजुरहरूले पनि यसमा कन्ट्रिब्युट गर्न सक्छौँ, ताकि हामीले अब आउने जुन हाम्रो डेङ्गुको जुन छ तपाईँको आशा गरौँ नहोस्, लास्ट इयर जस्तै सरले भनिसक्नु भएको छ 70% तपाईँको 16,000 प्लस माइनस 16,000 प्लसै होला, कतिपय हामी रिपोर्ट पनि भएको छैन लास्ट इयर, होइन, 16,000 प्लस हामी डेंगु तपाईँको लास्ट इयर तपाईँको हामीले डायग्नोस गरेको होइन।
त्यो आइतबार के पुरानो चलाएको थियो। आइतबार कि कहिले
र त्यसमा तपाईँको फ्याटालिटी, तपाईँको मृत्यु पनि हामीले 8जना अफिसियली जुन चाहिँ डिक्लेयर गराएको छ हामीले धरान उपमहानगरपालिका, होइन।
त्यही त आइतबार आइतबार आइतबार
त्यसकारण डेंगु एकदमै सम्बन्धित संवेदनशील र इमर्जिङ तपाईँको हाम्रो हट डिस्कसन हुनसक्छ यसमा, होइन।
त्यही त आइतबार हामी आइतबार
त्यसकारण आजको अन्तर्क्रिया कार्यक्रममा म छैन भने हामी फेरि डिस्कस गरौँ, जुन कि यहाँबाट निस्केपछि हामीले एउटा युनिफर्म मेसेज जाउँ कि भोलि हामीले यसमा हामीले इम्प्लिमेन्टेसन गर्दाखेरि अथवा सर्च एन्ड डिस्ट्रोय गर्दाखेरि हामीले युनिफर्म मेसेज गयो भने त्यो अनुसार हामीले अगाडि बढ्न सक्छौँ, होइन।
त्यसो भए मन्डे पठाइदिनु। तपाईँले भन्नुहुन्छ उहाँले भएको ल
त्यसकारण वास्तवमा यो कार्यक्रमको उद्देश्य चाहिँ हामीले डेङ्गी रोगको वर्तमान अवस्था, रोकथाम तथा नियन्त्रणको लागि हामीले छलफल गर्ने हो, होइन।
मन्डे केलाई आइतबार समितालाई भन्नु त्यो डाटा
गरिएका प्रयास र यस सम्बन्धी हामी छलफल गर्ने हो हामीले। र मैले एउटा फेसिलिटेट गर्दैछु, तर कतिपय कुराहरू हामीले स्वास्थ्य महाशाखासँग पनि जोडिएको हुनसक्छ यहाँ, होइन, स्वास्थ्य संस्थासँग जोडिएको हुनसक्छ।
नेपालको सेक्टर 4 हो। त्यहाँ के को डाटा
हामीले त्यो बिचमा हामीले केही त्यस्तो आयो भने हामी छलफल गर्छौँ हामीले।
स्वास्थ्यबाट त्यसमध्ये
त्यस्तै दोस्रो डेङ्गी सार्ने लामखुट्टेको आनीबानी हामीले फेरि रिफ्रेसर हामी हौँ, ताकि हामीले 2024 को अब आउँदो यो सिजनको लागि हामी फेरि एउटा इनर्जी लिएर हामीले फेरि त्यही 2023कै हिसाबले हामी अगाडि बढ्ने एउटा हामीले शक्ति मिलोस् भन्ने हामी छलफल गर्छौँ।
त्यो डाटा के के छ तपाईँ भिटामिन ए को मैले जानेको त्यति थुप्रो थुप्रो एउटा
त्यस पछाडि हामीले डेङ्गी रोकथाम तथा नियन्त्रणमा हाम्रो स्थानीय स्तरका सहयोग तथा भूमिकाको बारेमा हामी छलफल गर्छौँ, होइन।
पठायो
यो तिनवटा चाहिँ आजको यो डेङ्गी अन्तर्क्रिया कार्यक्रमको यो उद्देश्य चाहिँ हामीले यसमा राखेका छौँ।
क्लियर।
मलाई लाग्छ यो भन्नु पर्दैन होला कि डेंगु कस्तो रोग हो भनेर, होइन। हामीले 2-3 वर्षदेखि हामीले यसैमा हामी छलफल गरिरहेको छौँ, होइन। तर म के भन्न चाहन्छु भन्दाखेरि डेङ्गी रोग तपाईँको सरुवा रोग।
त्यो डाटा हो।
हामीले घरमा एकजनाले डेंगु लाग्दाखेरि हामीले घरमा अरू अरूलाई पनि डेंगु लागेको छ क्या, तिन चार डोमिसिली ट्रान्समिसन भन्छ क्या, होइन।
अनि पूर्णको हामीले बुझेर डाटा
एकजना लाग्यो भने अरूलाई हुने चान्सेस बढी हुन्छ ल भएको पनि किन होला जस्तो लाग्छ, किन होला जस्तो लाग्छ केही आइडिया
त्यही डाटा हामीले बुझाउन त्यही हो। झन् भिटामिन 3 वर्ष यताउन
भएको छ नि, होइन? किन भन्दाखेरि हामीले अघि पनि भनेको थियौँ, डेंगु सार्ने लामखुट्टेको डे बाइटर दिउँसो टोक्ने होइन, र 3 देखि 5 दिनसम्म डेंगु लागेको बिरामी तपाईँको भाइरेमियामा हुन्छ, होइन।
3 वर्ष अनि
त्यो ट्रान्समिसन गर्ने तपाईँको क्षमता धेरै हुन्छ।
परिवार नियोजनमा
हामीले मलाई डेंगु लागेको छ भने 3 देखि 5 दिनको पिरियड जुन हुन्छ झुलको अवस्था, उसले डेंगु सार्ने उसँग जुन चाहिँ तपाईँको भाइरस धेरै हुन्छ।
एक्सक्युज मी तपाईँ बाहिर जाइदिनु न ल, यहाँ डिस्टर्ब सर, एकैछिन ल। एक्सक्युज मी, उहाँ फोनमा बोलिराख्नु भएको छ, हामी भिडियो गरिरहेको छौँ, हामीलाई डिस्टर्ब हुन्छ क्या। भरे जनतालाई त जानु पऱ्यो नि, उहाँको आवाजले डिस्टर्ब भयो।
घरमा राख्दाखेरि हामीले झुल लगाइरहेको हुँदैनौँ, होइन। त्यसकारण के हुन्छ, त्यो लामखुट्टे त हाम्रो घर वरिपरि हुन्छ, घरभित्रै हुन्छ, होइन। डे बाइटर हुन्छ, दिउँसो टोक्छ, अनि त्यो लामखुट्टे तपाईँले टोकेर त्यो सङ्क्रमित बन्छ त्यो, होइन। त्यस पछाडि अर्को मान्छे त्यो घरकै वरिपरिको मान्छेलाई टोक्छ। त्यसकारण यसबाट हामीले शिक्षा के लिन सक्छौँ भन्दाखेरि जुन घरमा जुन सदस्यलाई डेंगु भएको छ, दिउँसो पनि उहाँलाई हामीले लामखुट्टे झुलभित्र हामीले राख्नुपर्ने हुन्छ। यो एउटा के छ भने धेरै इम्पोर्टेन्ट तपाईँको यो कन्ट्रोलको मेजर्स हो, ताकि दिउँसो पनि उसले झुलमा राख्यौँ भने त्यो लामखुट्टेले जुन चाहिँ उहाँले टोकेर अन्य तपाईँको घरको परिवारको सदस्यलाई उसले टोक्न उसले पाउँदैन, त्यो एउटा कन्ट्रोल मेजर्स त्यो होइन। त्यस्तै तपाईँको यो जुन छ के छ भन्दाखेरि यो धरानमा हाम्रो डेंगु भाइरसको सेरोटाइप, मलाई लाग्छ उमेश सर, रामबाबु सरलाई पनि लास्ट इयर हामीले छलफल भएको थियो होइन। हाम्रो धरानमा सेरोटाइप सर्कुलेटिङ भनेको सेरोटाइप 1 र 2 हो होइन। र सेरोटाइप 1 र 2 भनेको भद भलाद्मी भाइरस हो, त्यो धेरै उग्र हुँदैन यो सेरोटाइप होइन। जस्तै 3 र 4 अलिकति उग्र भाइरस हो, उग्र भन्नाले अलि हेमरेजिक गर्छ, बढी कम्प्लिकेसन गर्छ होइन। त्यसरी तपाईँको सेरोटाइप 3 र 4 हो। र हामीले बिपिक्याचेसमा तपाईँको करिब करिब तपाईँको 200 जति हाम्रो डाक्टर नारायण राज भट्टराई डाक्टर साहबको नेतृत्वमा सेरोटाइपिङ भएको थियो यहीँको स्याम्पलको होइन। र त्यसमा तपाईँको सेरोटाइप सर्कुलेसन हाम्रो धरान वरिपरिको स्याम्पलमा तपाईँको सेरोटाइप 1 र 2 तपाईँको लास्ट इयर देखाएको थियो। र सबभन्दा इम्पोर्टेन्ट के थियो भन्दाखेरि हेमरेजिक, डेंगु हेमरेजिक चाहिँ फिभर चाहिँ बहुत कम भएको थियो। तर लास्ट इयर यदि सेरोटाइप 1 र 2 थियो भने अब यदि यसपालि 2024मा कुन सेरोटाइप सर्कुलेट हुन्छ भन्ने हामीले हेर्न बाँकी छ होइन। र डेंगु हेमरेजिक फिभर बिपिक्याचेसमा पनि हाम्रो मलाई लाग्छ सुनिल दाईसँग मेरो बारम्बार भेट हुन्थ्यो कि तपाईँको उहाँले रेकर्ड यति राम्रो एक्सेलमा राख्नु भएको थियो कि हस्पिटलमा एडमिट पर डे उहाँले पर डेको, मलाई लाग्छ अहिले पनि छ होला सुनिल दाईकोमा जो लास्ट इयरको होइन। र त्यसमा तपाईँको हेमरेजिक फ्याटलिटी तपाईँको रेट हेर्दाखेरि तपाईँको लेस देन 5% तपाईँको त्यहाँ के थियो त्यो लास्ट इयरमा होइन। यदि यसपालिको यदि डेंगु आउटब्रेक भयो भने सेरोटाइप यदि फरक निस्क्यो भने त्यो हुनसक्छ लास्ट इयर लेस देन 5% थियो भने हेमरेजिक यसपालि फेरि बढेर जान सक्छ होइन। त्यो हाम्रो चिन्ताको विषय हो त्यो होइन। हेमरेजिक बढेर जानु भनेको कम्प्लिकेसन धेरै हो। लास्ट इयर 8 जनाले ज्यान गुमाउनु परेको थियो भने हुनसक्छ केस फ्याटालिटी रेट यसपालि तपाईँको बढेर जान सक्छ। र अध्ययनहरूले के बताएको छ भन्दाखेरि यसको तपाईँको आउटब्रेक चाहिँ एक वर्ष छोडेर एक वर्ष साइक्लिक भएको छ क्या यो होइन। यो मलाई पनि थाहा छैन किन तपाईँको यो साइक्लिक भएको छ, तपाईँको इच अल्टरनेटिभ इयरमा तपाईँको आउटब्रेक रिपोर्ट भइरहेछ होइन। हुनसक्छ यसपालि हामीले पुरा इनर्जीको साथ हामीले काम गऱ्यौँ, last year search and destroy गऱ्यौँ, हेल्थ एजुकेसन दियौँ होइन, अन्तर्क्रिया गऱ्यौँ, जनचेतना फैलायौँ, सबैलाई सजग गरायौँ, हामीले कन्ट्रोल गऱ्यौँ लामखुट्टे। तर अर्को वर्ष हामी फेरि रिल्याक्स भयो, ल यसपालि भएन फेरि रिल्याक्स हामी भयौँ होइन। हाम्रो बानी के हुन्छ, ल छैन अब यसपालि भएन हामी रिल्याक्स भयौँ। त हामी रिल्याक्स हुँदाखेरि लामखुट्टे फेरि सक्रिय हुन्छ, जसले गर्दाखेरि फेरि अर्को वर्ष तपाईँको आउटब्रेक हुन्छ। तर त्यस्तो नहोस् हाम्रो त्यसो इच्छा चाहना छ। तर के गर्ने हामीले तपाईँको धरान उपमहानगरपालिका खास गरिकन यो आउटब्रेक हामीले प्रोन एरिया विभिन्न कारणले गर्दाखेरि त्यो भएको हुनाले हामीले सजग हुनुपर्ने एकदमै देखिन्छ। त्यसकारण इम्पोर्टेन्ट कुरा सेरोटाइपिङको मैले यसमा राखेँ होइन। तपाईँको 4 प्रकारको डेंगु भाइरसको स्वरूप सेरोटाइप हुन्छ र एकपटक एउटा सेरोटाइप डेंगु लागिसकेपछि जीवनभर त्यस सेरोटाइप पुनः चाहिँ लाग्दैन भनेर थ्योरिटिकल पर्सपेक्टिभ होइन। यदि पुनः लाग्यो, क्रस रियाक्टिभ भयो भने तपाईँको हेमरेजिक हुन्छ, डेंगु हेमरेजिक फिभर हुन्छ होइन, त्यसरी हुन्छ। र सेरोटाइप भाइरसबाट तपाईँको खास गरिकन के हुन्छ, पहिलो स्वरूप र दोस्रोको तपाईँको के छ भन्दाखेरि रिपिटेसन बहुत कम हुन्छ, ब्रेक थ्रु भन्छ नि, तपाईँको क्रस रियाक्टिभिटी बहुत कम हुन्छ भनेर भनेको छ। तर त्यस्तो नहोस् होइन। त्यसकारण डेंगु हामीले अहिले पनि चिन्ताको विषय हो, जनस्वास्थ्यको विषय हो। र हामी जुन छ नि यस्तो अवस्थामा हामी गुज्रिरहेछौँ जुन कि हामीले स्वास्थ्य का साथीहरूले, स्वास्थ्य महाशाखाले, स्वास्थ्य संस्थाले मात्र नगई यसमा व्यक्तिको तपाईँको यो व्यक्ति व्यक्तिको यसमा कन्ट्रिब्युसन चाहिन्छ यसको नियन्त्रण गर्नको लागि होइन। त्यसकारण यो चाहिँ एक किसिमको जटिल भयानक सरुवा रोग पनि हो भनेर यसलाई हामी भन्न सक्छौँ। कसरी सर्छ हजुरलाई मैले अब भन्नुभन्दा हजुरलाई थाहा छ, तापनि मैले रिपिट गर्न चाहन्छु। हामीले डेङ्गी तपाईँको एगेन तपाईँको यो लामखुट्टेबाटै सर्ने हो होइन। लामखुट्टे जबसम्म सङ्क्रमित हुँदैन तबसम्म यसले डेंगु सार्न सक्दैन, सङ्क्रमित हुनैपर्छ, त्यसमा डेंगु भाइरस तपाईँ इन्फेक्सन हुनैपर्छ लामखुट्टेमा है। त्यसकारण यो एडिस लामखुट्टेले सङ्क्रमित व्यक्तिलाई टोक्छ अथवा सङ्क्रमित लामखुट्टेले स्वस्थ मान्छेलाई टोक्छ।
दुईटा मात्रै। सङ्क्रमित मान्छेलाई स्वस्थ लामखुट्टेले टोकेर आफू सङ्क्रमित लामखुट्टे बन्छ अथवा सङ्क्रमित लामखुट्टेले स्वस्थ मान्छेलाई टोक्छ, होइन? यो दुईटा किसिमले गर्दाखेरि तपाईँले त्यसरी ट्रान्समिट हुन्छ। र यो तपाईँको के छ भन्दाखेरि अहिलेसम्म तपाईँको एडिस एजिप्टाई र अल्बोपिक्टस मात्रै छ, होइन? हामीसँग दुईटा तपाईँको यसको खास गरिकन स्पिसिस छ, होइन? र यो तपाईँको यो लाग्दाखेरि तपाईँको मान्छेदेखि मान्छेमा मात्रै सार्ने हो। जस्तै अरू जस्तै लेप्टोस्पाइरोसिस तपाईँको जुनोटिक डिजिज, तपाईँको जनावरबाट ट्रान्समिट हुन्छ, तर तपाईँको डेङ्गु चाहिँ ह्युमन रिजर्भर, मान्छेको रिजर्भर मात्रै छ हामीसँग अहिलेसम्म डकुमेन्टेड, होइन? अब सङ्क्रमित भएपछि अब मैले भने प्रपोर्सनमा तपाईँ 1:3, 1:4मा एउटा घरमा हेर्दाखेरि हुनसक्छ एकैपल्ट ज्वरो नआउन सक्छ, 3 देखि 5 दिन 7 दिन पछाडि अर्को घरको परिवार सदस्य ज्वरो आउन सक्छ, होइन? त्यसकारण के छ भन्दाखेरि यसको प्रपोर्सन तपाईँको बढ्दै जान्छ त्यो डेङ्गु सङ्क्रमणको, र प्रपोर्सन बढ्दै गएपछि hospital observation, hospital clinic, fever clinic सबैमा तपाईँको यसको सङ्ख्या तपाईँको बढ्न जान्छ र यो एउटा इमर्जेन्सी हेल्थ क्राइसिस बन्न जान्छ। इमर्जेन्सी हेल्थ हामीले लास्ट इयर धरान उपमहानगरपालिकामा हामीले हेल्थ इमर्जेन्सी लागू गर्नुपर्छ भनेर पनि कतिपल्ट तपाईँको यहाँ तपाईँको मिटिङ भएको थियो, होइन? त्यो इमर्जेन्सी हुन्छ, हेल्थ इमर्जेन्सी हुन्छ। जतिखेर के हुन्छ भन्दाखेरि सबै मान्छेलाई एज ए डेङ्गी नै तपाईँको ट्रिट हुन्छ, डेङ्गु नै कन्सिडर हुन्छ। म अर्को कुरा यसमा जोड्न चाहन्छु कि तपाईँको इपिडेमियोलोजी रोग नियन्त्रण महाशाखाले डेङ्गु आउटब्रेक भएको बेलामा तपाईँले जोसुकै मान्छे ज्वरो लिएर आएको छ भने उसलाई हामीले डेङ्गु नै हामीले कन्सिडर गर्नुपर्छ, हामीले टेस्ट गर्नुपर्ने अवस्था हुँदैन। डेङ्गु तपाईँले डेङ्गीकै फिचर्स दिने, डेङ्गीकै तपाईँको उसको व्यवस्थापनमा हामीले उहाँले सल्लाह दिने, एडभाइजरी गर्ने र डेङ्गुको प्रोग्रेसको लागि हामीले विकली चाहिँ तपाईँको ल्याबोरेटरी टेस्टहरू, प्लेटलेट काउन्टहरू हेर्नुपर्छ भनेर नेपाल सरकारले हामीले जारी गरेका छ। त्यसकारण हामीले म सिजनल पनि म देखाउँछु हजुरहरूलाई कि ज्वरो अब यदि कसैलाई या घरमा या हजुरको स्वास्थ्य संस्थामा ज्वरो आउन थाल्यो भने तपाईँको डेङ्गु तपाईँको सुरु भयो भनेर बुझ्न सकिन्छ। र धरानमा अलरेडी डेङ्गु आइसकेको छ। म यो सिधेपछि म सुनिल दाईलाई म रिक्वेस्ट गर्छु कि बिपी क्याचेसमा धरान नगरपालिकाको विभिन्न वार्डबाट कति कति कुन कुन वार्डबाट अहिलेसम्म हामी रिपोर्ट भएको छ भनेर म सुनिल दाईलाई म रिक्वेस्ट गर्छु, होइन? त्यसकारण डेङ्गु सर्ने भनेको सार्ने भनेको एडिस लामखुट्टे नै हो। र एडिस लामखुट्टेको यहाँ धरानमा तपाईँको भेक्टर डेन्सिटी भन्छ, रिलेटिभ इन्डेक्स भन्छ, लार्भल डेन्सिटी भन्छ, धेरै नै हाई छ। किन भन्दाखेरि वाटर स्टोरेज प्र्याक्टिस, पानी व्यवस्थापन गर्ने अभ्यास धरानमा हामी अरू अरू ठाउँको भन्दा अलिक फरक छ। जस्तै मेरै कोठामा म पनि पानी स्टोर गर्छु, किनभने पानी रोकेर आउँदैन, हाम्रो कोठामा पनि आउँदैन पानी, म ड्रममा राख्छु, बाल्टिनमा राख्छु, होइन? तर त्यसमा पनि केही तरिकाहरू हुन्छ, हामीले त्यो चाहिँ हामीले प्र्याक्टिस गर्नुपर्छ। कसरी थाहा पाउने त हामीले, होइन? अब हजुरले म सोध्न थालेपछि टाइम पनि हामीले हेर्नुपर्छ, 12:45 भयो, होइन? तर डेङ्गु हामीले कसरी थाहा पाउने भन्दाखेरि टिपिकल फिचर्स, कहिलेकाहीँ यो फिचर्स नभएको पनि लास्ट इयर रिपोर्ट भएको थियो। जस्तै ज्वरो, हाई ग्रेड फिभर, हनहनी ज्वरो आउने, टाउको दुख्ने, आँखाको गेडी फुट्ने जस्तै तपाईँको के हुन्छ भन्दा दुख्ने, त्यो टिपिकल फिचर्स हो तपाईँको डेङ्गुको। आँखाको गेडो दुख्ने र हाई ग्रेड फिभर, होइन? पारासिटामोल तपाईँ खानुभयो, एक आधी घन्टा ठिक भयो, फेरि तपाईँको हाई ग्रेड फिभर, होइन? त्यो तपाईँको डेङ्गुको प्राइम फिचर्स हो। र सरी, त्यसको साथसाथै तपाईँको आँखाको गेडी दुख्ने, यो दुईटा तपाईँको एसोसिएट छ भने तपाईँ के छ भन्दाखेरि हामीले डेङ्गु हामीले शङ्का गर्न सक्छौँ। ढाड दुख्ने, जोर्नी दुख्ने, वाकवाकी लाग्ने, बान्ता हुने र डायरिया हुने, लास्ट इयरको डायरिया थुप्रैजनाले भएको थियो लास्ट इयर, होइन? त्यस पछाडि विकनेस, लास्ट इयर मलाई पनि भएको थियो तपाईँको डेङ्गु, कोभिडभन्दा बढी विकनेस गराएको थियो डेङ्गुले। लास्ट इयरको फिचर्स ब्याक पेन, होइन, ढाड दुख्ने पछाडि, यो टिपिकल फिचर्स थियो। र 50% मान्छेलाई तपाईँको असिम्टोमेटिक थियो लास्ट इयर, होइन? 50% भन्दा बढी मान्छेलाई डेङ्गु पोजिटिभ देखियो, तर लक्षण चाहिँ देखिएन। लक्षण देखिएकोलाई तपाईँको सबभन्दा बढी तपाईँको विकनेस धेरै गरायो, ब्याक पेन धेरै गरायो होइन, हाई ग्रेड फिभर रेट्रोबाइटल पेन त छँदै थियो, तर विकनेस र तपाईँको ब्याक पेन तपाईँको धेरै गराएको थियो है। ती कुराहरू होइन। र बान्ता डायरिया र तपाईँको यो भमिटिङ तपाईँको देखाएको थियो, जसले गर्दाखेरि मान्छे खान चाहिँ छोडाएको थियो होइन। तर हामीले यसमा चाहिँ खाना चाहिँ छोड्नु चाहिँ हुँदैन जस्तो बुझ्यो। खाना छोड्नुभयो भने बेड रिडेन तपाईँको हुन जान्छ, विकनेस हुन्छ होइन। त्यसरी भने यी कुराहरू तपाईँको डेङ्गुको प्राइम तपाईँको साइन एन्ड सिम्टम्स हो। र कहिलेकाहीँ रातो रातो बिबिरा पनि आउँछ लोवर लिम्बमा, थाईहरूमा, यस्तोमा लोवर लिम्बमा। किन भन्दाखेरि 5 देखि 7 दिन पछाडि कसै कसैलाई तपाईँको भन्छ, तपाईँको 10% मान्छेलाई तपाईँको के हुन्छ भन्दाखेरि रातो रातो बिबिरा देखिन्छ। त्यो भनेको के हो भन्दाखेरि लिटरल मिनिङमा हामीले ल डेङ्गु अब निको हुन थाल्यो है भनेर इन्डिकेसन दिएको। त्यो भनेको के हो भन्दाखेरि प्लेटलेट डिक्रिज हुँदाखेरि तपाईँको भास्कुलराइजेसन हुन्छ क्या ब्लड भेसल्सको होइन, पर्मिएबिलिटी बढ्छ, त्यसकारण त्यो तपाईँको त्यो देखिएको हुन्छ क्या, त्यो भास्कुलर पर्मिएबिलिटी भन्छ इङ्ग्लिसमा। त्यो भयो भने तपाईँको के हुन्छ भन्दाखेरि बिबिराहरू देखिन्छ, ब्लिडिङ अलिकति तपाईँको हुन्छ। तर पिसाबमा रातो आयो होइन, तपाईँको आँखाको तपाईँको यो स्किन स्क्लेराहरूमा तपाईँको रातो डट देखियो, टोयलेट दिशा गर्दाखेरि तपाईँको रातो देखियो भने घरमा राख्नु हुँदैन, तुरन्तै चाहिँ अस्पताल चाहिँ पुऱ्याउनु पर्छ। किनभने त्यो इन्टरनल ब्लिडिङ भएको तपाईँको इन्डिकेसन हो। र इन्टरनल ब्लिडिङ भनेको प्लेटलेट कम भयो भने इन्टरनल ब्लिडिङ हुन्छ, जसलाई हामीले डेङ्गु हेमरेजिक सक सिन्ड्रोममा जान्छ होइन। त्यसको लागि तपाईँको हस्पिटलै पुऱ्याउनु पर्छ, हामी घरमा राखेर उपचार गर्न हामी सक्दैनौँ होइन। त्यसकारण यो यसरी तपाईँको फिचर्सहरू हुन्छ। र सामान्यतया तपाईँको एक हप्तादेखि तपाईँको एक हप्ता 10 दिनमा तपाईँको यो इम्प्रुभ भएको भनेर हाम्रो लास्ट इयरको तपाईँको अनुभव छ है त। यहाँसम्म होइन, यहाँसम्म हजुरहरूको केही थप्न इच्छा छ? तपाईँको यो बाहेक कसैलाई लक्षण त्यस्तो देखाएको थियो जुन कि यहाँ हामीले चर्चा गरेको बाहेक तपाईँको थियो होला डेङ्गु कसैले कसैलाई लास्ट इयर भएको थियो, भएको थियो होइन? सर हजुर, यहाँ सर हजुर
यो क्या यहाँ डेङ्गु नलागेको मान्छे छैन,
छैन, हजुर
हामी सबै पीडित हो।
सबैलाई डेङ्गु लाग्यो।
सुरु यो सबै तपाईँले भनेको कुरा हामीलाई थाहा छ, होइन?
हजुर हजुर
अब यो डेङ्गु नियन्त्रण गर्नलाई चाहिँ के गर्नुपर्छ? यतातिर पनि जाउँ क्या, यो त सबै भोगिसक्यो।
एकदम आउँदैछु सर, अब म आइहालेँ। सुरुदेखि नै सर आएको हुनाले म तापनि कसै कसैले इच्छा अहिले पनि किट होइन, स्वास्थ्य संस्था जस्तै बिपिक्याचेसमा या तपाईँको स्वास्थ्य महाशाखाले तपाईँको फिभर क्लिनिक, ज्वरो क्लिनिक आइडेन्टिफाई गरेर तपाईँको ल्याब टेस्टहरू गर्न सकिन्छ, जहाँबाट हामीले 10 मिनटमा हामीले पत्ता लगाउन हामी सक्छौँ होइन। त्यसकारण विभिन्न टेस्टहरू छ होइन, यतातिर नजाउँ, बरु हामीले सरले भने जस्तो हामीले नियन्त्रणतिर हामी अलिकति बढी हामी फोकस हामी गर्छौँ, ठिक छ। नियन्त्रण गर्नको लागि नियन्त्रणमा कुरा गर्नुभन्दा पहिले अलिकति हामी लामखुट्टेको बारेमा फेरि हामी विचार गरौँ है त। यो लामखुट्टे अघिदेखि म यो लामखुट्टेको फोटो म देखाउँदै आइरहेको छु है। एडिस लामखुट्टे यो जुन छ तपाईँको सेतो धर्का, यो डब्बा डब्बा थप्पा थप्पा यो जोर्नीहरूमा तपाईँको यो, यसलाई टाइगर मस्किटो पनि भनिन्छ, चेजर मस्किटो पनि भनिन्छ, एडिस मस्किटो पनि भनिन्छ। जुन कि यो दुईटा प्रजाति हुन्छ तपाईँको, अल्बोपिक्टस र एजेप्टाई, ठिक छ। यही लामखुट्टे जुन छ खास गरिकन हामीले डेङ्गु राख्ने यो सानो आकार तपाईँहरू अफिसहरूमा पनि हेर्नुहुन्छ भने अहिले 5-4 बजेतिर तपाईँको वरिपरि तपाईँको यो पाउनुहुन्छ अलिअलि होइन, नपाउने होइन। र यो आकार र रङको अक्सर तपाईँको यो कालो पनि छ अलिअलि होइन, त्यसकारण वरिपरि तपाईँको यो चाहिँ घुमिरहेको छ है। अब नियन्त्रण गर्नको लागि अलिकति जीवनचक्र हामी हेरौँ यसको लामखुट्टेको, ठिक छ। यो लामखुट्टेको यो जुन चाहिँ जीवनचक्र तपाईँको खास गरिकन तपाईँको चारवटा भागमा बाँडेको छ होइन। चारवटा भागमा हेर्दाखेरि यो वयस्क लामखुट्टे हो। वयस्क लामखुट्टेले तपाईँले के अन्डा पार्छ होइन। अन्डा तपाईँले हेर्नुभयो 1देखि तपाईँको 2 दिनमा यसले के गर्छ भन्दाखेरि अन्डाबाट तपाईँको लार्भा बन्छ है। लार्भाबाट 4देखि 5 दिनमा प्युपा बन्छ र प्युपाबाट फेरि 1देखि 2 दिनमा तपाईँको वयस्क लामखुट्टे बन्छ होइन। तर यो नियन्त्रणको लागि हामीले सोच्दाखेरि हामीले दुई ठाउँमा नियन्त्रण गर्न सक्छौँ।
एउटा त यो वयस्क लामखुट्टेलाई मार्नु पर्यो या कन्ट्रोल गर्नु पर्यो होइन, यहाँ अर्को चाहिँ हामीले लार्भा अथवा अन्डालाई हामीले नष्ट गर्नु पर्यो अथवा प्युपालाई, यो तिनवटाले नष्ट गर्नु। भनेको मतलब के हो भन्दा दुईवटा हामीले स्टेजमा हामीले कन्ट्रोलको मेजर्स हामीले गर्दैछौँ, ठिक छ। हामीले यो वयस्क लामखुट्टे जङ्गलमा अब यति नै लामखुट्टे छ, हामीले अब सबैलाई कन्ट्रोल गर्न सबैले मार्न सम्भव छैन छ, हामीले लामखुट्टेले पुरै नियन्त्रण गर्न सकेको छैन होइन।
डाक्टर साहब, यो अवस्थामा धुवाँबाट धुवाँ लाउँदा चाहिँ कति प्रभावकारी छ अहिले?
मैले त्यसैमा आउँदैछु म। त्यसकारण वयस्क लामखुट्टेलाई नियन्त्रण ल्याउनको लागि नेपाल सरकारले, डब्लुएचओले वातावरणविदहरूको सल्लाहमा मानव स्वास्थ्यमा त असर नपर्ने गरी तपाईँले वयस्क लामखुट्टेलाई नियन्त्रण गर्नको लागि तपाईँको के गर्छ भन्दाखेरि फगिङ तपाईँको प्रपोज गरेको छ। फगिङ भन्नाले धुवाँ छर्ने, धुवाँ छर्ने भन्नाले मट्टीतेल मात्रै हालेर धुवाँ छर्ने होइन छ नि। तपाईँको त्यो फगिङमा तपाईँले नेपाल सरकारले अल्फा साइपरमेथ्रिन 5% त्यसमा छ, त्यसमा औषधि हाल्नुपर्ने हुन्छ। अनि त्यो अल्फा साइपरमेथ्रिन भनेको जुन त कालाजार, मलेरिया तपाईँले जुन रोकथामको लागि जुन चाहिँ तपाईँको लामखुट्टे नियन्त्रणको लागि जुन स्प्रे गर्छ त्यसमा प्रयोग गर्ने तपाईँको विषादी तपाईँको औषधि हो, इन्सेक्टिसाइड्स हो, त विषादी हो होइन। त्यसको कन्सन्ट्रेसन कम गरेर तपाईँको फगिङ गर्न भनेर रिकमेन्डेसन गरेको छ डब्लुएचओले, नेपाल सरकारले कम कन्सन्ट्रेसनमा होइन। बिपी क्याचेसमा पहिले अर्गानोफस्फोरस पनि तपाईँको 2% हालेर तपाईँको फगिङ गर्छ, अहिले पनि गर्छ। तर अर्गानोफस्फोरस हजार्डस हो, अर्गानोफस्फोरस त विषादी हो नि त होइन। त्यसै कन्सन्ट्रेसन कम गरेर नेपाल सरकारले स्वास्थ्य विश्व स्वास्थ्य सङ्गठनको र वातावरणविदहरूको एप्रुभल यिनीहरूको कमिटी गरेर तपाईँले 2022मा परिपत्र जारी गरेको छ, एउटा स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर बनाएको छ। त्यो प्रोसिड्युरमा जहाँ आवश्यकता पर्छ, खास गरिकन यो जुन फगिङ जुन छ नि सर, रुटिनली तपाईँले युज गर्दैन फगिङ होइन। फगिङ आउटब्रेक सिनारियो, आउटब्रेक भयो होइन, त्यतिखेर एडल्ट मस्किटो नियन्त्रण गर्नलाई फगिङ रिकमेन्ड गरेको छ, त्यो पनि विकली, हप्तामा एक दिन, ठिक छ। किन भन्दाखेरि हप्तामा एक दिन किन भन्दाखेरि यो चक्र जुन छ नि तपाईँको खास गरिकन तपाईँको के छ भन्दाखेरि त्यो हिसाबले तपाईँले चक्रलाई कन्सिडर गरेर तपाईँले कन्ट्रोल गर्न जुन छ तपाईँले हप्तामा एक दिन फगिङ गर्ने भनेर रिकमेन्ड गरेको छ, ठिक छ। त्यो एडल्टको भयो होइन। यो अन्डा जुन छ, अन्डा, लार्भा र प्युपा तपाईँ यसको हेर्दाखेरि मोटामोटी तपाईँको 4 दिन 7 दिन हप्तामा तपाईँको एक हप्तामा अन्डाबाट तपाईँ के हुन्छ भन्दाखेरि प्युपा बन्छ होइन। र हप्तामा एक दिन तपाईँको खोज र नष्ट गर अभियान सञ्चालन गर्न भनेको छ, रिकमेन्ड गरेको छ होइन। त्यसकारण आउटब्रेकको सेटिङमा नियन्त्रणको लागि वयस्क लामखुट्टेको लागि हप्तामा एक दिन फगिङ र हप्तामा एक दिन तपाईँको खोज र नष्ट गर अभियान हामीले सञ्चालन गर्न भनेर तपाईँको नेपाल सरकार, WHO र योसँग सम्बन्धित सबै विज्ञहरूले के गर्दा भन्दा रिकमेन्ड चाहिँ गरेको छ र त्यही अनुरूप हामीले आगामी दिनमा पनि त्यही अनुरूप हामीले अगाडि चाहिँ बढ्नुपर्ने स्थिति देखिन्छ। केही फोटोहरू छ अन्डाको होइन, लार्भाको होइन, प्युपाको, यी फोटोहरू हजुरहरूले तपाईँले सर्च एन्ड डिस्ट्रोयमा जानुभयो भने होइन, यस्तो तपाईँले हेर्नुभयो भने, यस्तो तपाईँको हेर्नुभयो भने this is a larva होइन। यस्तो भयो भने हामीले के गर्यौँ भने नष्ट गर्ने अभियानमा हामीले जानु पर्यो होइन। खोज्ने र नष्ट गर्ने, के खोज्ने भन्दाखेरि यिनीहरूको वासस्थान खोज्नु पर्यो हामीले र वासस्थान खोजेर हामीले नष्ट गर्नु पर्यो यिनीहरूलाई होइन, प्युपालाई पनि होइन। त्यसकारण यो जुन छ तपाईँले यहाँ एउटा भिडियो थियो तर यहाँ खास यो हल्लिरहेको छैन। यो हेर्दाखेरि तपाईँले सफा पानीमा हेर्दाखेरि तपाईँको लार्भा हेर्दाखेरि यो किसिमको हुन्छ होइन, चिन्ने तरिका होइन। र त्यो कन्टेनरमा हामीले यदि लार्भा पायो भने हामीले त्यसलाई के गर्नु भने डिस्ट्रोय चाहिँ हामीले गर्नु पर्यो, नष्ट चाहिँ हामीले गर्नु पर्यो। अघि पनि मैले भने, निवेदन गरेँ कि हामीले हप्तामा एक दिन हामी फगिङ गर्न सक्छौँ र हप्तामा एक दिन तपाईँ खोज र नष्ट गर्ने अभियान हामीले सञ्चालन हामीले गर्न सक्छौँ। हामीले लामखुट्टे तपाईँको के छ भन्दाखेरि सरदर आयु 30 दिनको हुन्छ र आफ्नो जीवनभरि चाहिँ तपाईँको लामखुट्टेले 500देखि 1000वटासम्म अन्डा पार्न सक्छ। र डेंगु नियन्त्रण यति चाँडो किन हुँदैन भन्दाखेरि यदि लामखुट्टे सङ्क्रमित छ भने अन्डा पनि सङ्क्रमित हुन्छ, तपाईँको लार्भा पनि सङ्क्रमित हुन्छ, प्युपा पनि सङ्क्रमित हुन्छ। त्यसकारण एकपल्ट सङ्क्रमित भयो भने त्यो जीवनभरि सङ्क्रमित हुन्छ, होइन। त्यसकारण कन्ट्रोल गर्न यो गाह्रो, होइन, इन्फेक्टेड सबै इन्फेक्टेड हुन्छ, है। त्यसकारण आँकडा अब फेरि सुनिलदाले म दिन्छु पछाडि, होइन। तर हेर्दाखेरि के छ भन्दा यो बढ्दै गइरहेछ, होइन, डेंगु, होइन। र यसमा अब धरानमा पनि बढिरहेछ अरूको तुलनामा, होइन। त्यस पछाडि खास गरिकन महिना भनेको यहाँ मैले ट्रेन्ड देखाउन खोजेको यो, होइन। हामीले तपाईँको जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, खास गरिकन सेप्टेम्बर, अक्टोबर र नोभेम्बरमा, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बरमा यो टाइममा तपाईँको यसको इन्फेक्सन तपाईँको सङ्ख्या तपाईँको बढी हुन्छ। किन भन्दाखेरि पोस्ट मनसुन मान्छेको मुभमेन्ट, चाडपर्वको बेला आउँछ, होइन। त्यस पछाडि तपाईँको यसको जुन छ नि तपाईँको टेम्परेचर, ह्युमिडिटी, रेनफलहरू तपाईँको बढिया हुन्छ, होइन, भेक्टर प्रपुलेसन धेरै हुन्छ। त्यसकारण यो समयमा तपाईँको केसेसहरू बढी हुन्छ। त्यसकारण हामीले नियन्त्रण गर्ने स्ट्राटेजीहरू, उपायहरू, कन्ट्रोलका मेजर्सहरू अहिलेदेखि नै हामीले स्ट्रङ गर्नु पऱ्यो, रेडी हुनु पऱ्यो, प्रिपेयर हुनु पऱ्यो। यो तपाईँको जुलाई हो, होइन, हामीसँग जुलाई छ। नेक्स्ट मन्थ अगाडि अब अगस्तदेखि जुन चाहिँ हाम्रो डेंगुको सङ्ख्या तपाईँको हुनसक्छ, होइन। लास्ट इयरको एक्सपिरियन्सले यही बताइरहेछ कि तपाईँको बढ्न सक्छ, होइन। नेपालमा पुरै छ, एउटा जिल्ला मात्रै होइन, 77 जिल्ला हिमालमा पनि केसेसहरू रिपोर्ट भएको छ डेंगुको, होइन। र तपाईँको कोशीमा लास्ट इयर भनिसक्नुभयो उहाँले, धरानमै तपाईँको 16-17 हजार थियो भने लास्ट इयर सबभन्दा बढी कोशीमा थियो, होइन। अहिले यो रिसेन्टको डाटा हेर्दाखेरि नेपालभरि तपाईँको जिल्लाको हिसाबमा हेर्ने हो भने दोस्रो स्थान पर्छ हामीले, तपाईँको प्रदेश चाहिँ दोस्रो प्रदेश बागमती पछाडि कोशी हाम्रो दोस्रो स्थान पर्छ हाम्रो, होइन। र जिल्लाको हिसाबले हामी हेर्दाखेरि तपाईँको अलिकति हामी तल छौँ। झापा तपाईँको एक नम्बरमा छ अहिले कोशी, होइन। कोशीमा झापामा सबभन्दा बढी केसहरू देखिरहेको छ, होइन। त्यसकारण यो अब हेर्दाखेरि हाम्रो यतिको फोटो हो, होइन। मेन कुरा के हो भन्दाखेरि हामीले यो तपाईँले हामीले पहिचान गर्नु पर्यो, तपाईँको रिजर्भायर, ब्रिडिङ साइट्स, होइन। अनि मात्रै हामीले त्यो कन्ट्रोलको स्ट्राटेजीहरूलाई हामी अगाडि बढाउन सक्छौँ। केही फोटोहरू छ, होइन, यो रिजर्भायर्सहरू हो। यो रिजर्भायर्सहरूमा हामीले खास गरिकन यसको तपाईँको लार्भा, एग र प्युपा हामी पाउन सक्छौँ, होइन। यी फोटोहरूमा, यी कुरा अटोमोबाइल्सहरूमा, होइन, यो ग्यारेजहरूमा, होइन, प्लास्टिकको बोतलहरू फालेको हजुरलाई थाहै छ। यी कुराहरू यस्तै जुन छ हामीसँग जुन छ धरानमा थुप्रै इक्जाम्पल्सहरू छ, होइन। त्यसकारण म बच्ने उपाय भन्दा पनि स्ट्राटेजीतिर हामी बढी फोकस गरौँ, होइन। हुन त अहिले स्ट्राटेजीमा हामीले सबै गरिरहेछौँ। नगर हाम्रो स्वास्थ्य महाशाखा धरान उपमहानगरपालिकाले पनि 3टा स्ट्राटेजी लिएर काम अगाडि बढाइरहेछ, होइन। लास्ट इयर पनि उहाँले हामीले एप्रिसिएट गर्नुपर्छ कि स्वास्थ्य महाशाखाले तपाईँको यो कार्यान्वयन गराएको छ रणनीतिहरू। जस्तै उदाहरणको लागि जनचेतना इन्टरेक्सन प्रोग्राम हामीले नै गरेको, म पनि आएको थिएँ, होइन। जनचेतना सबै वर्गलाई, सरोकारवालालाई, प्रत्यक्ष अप्रत्यक्ष यसमा जुन छ नि आउने सबै सङ्घ संस्था, होइन, स्वास्थ्य संस्था, स्वास्थ्यकर्मी, पत्रकार, बुद्धिजीवी, तपाईँको जनप्रतिनिधि सबैलाई हामीले त्यो लास्ट इयर पनि हामीले गरेका थियौँ। टोल विकास संस्थाको भूमिका धेरै नै राम्रो थियो, धेरै अहम भूमिका थियो, होइन। दोस्रो चाहिँ तपाईँको उहाँहरूले तपाईँको सर्भिलेन्स, होइन, फिभर क्लिनिक उहाँले राख्नु भएको थियो, विकासले पनि राखेको थियो, होइन। स्वास्थ्य महाशाखाले फिभर क्लिनिक स्क्रिनिङ गर्ने, होइन, लक्षण आएकोलाई स्क्रिनिङ गरेर सम्बन्धित ठाउँमा रिफर गर्ने, काउन्सिलिङ गर्ने, परामर्श दिने। कति मान्छे तपाईँ स्ट्रेसमा, साइकोलोजिकल स्ट्रेसमा आइडिया नभएर पनि तपाईँले त्यसको कम्प्लिकेसन बढ्दै गइरहेको थियो, होइन। त्यसकारण फिभर स्क्रिनिङ क्लिनिक एकदमै सराहनीय काम थियो। म फेरि पनि अनुरोध गर्छु स्वास्थ्य महाशाखाका हाम्रो प्रमुख सर, हाम्रो स्वास्थ्यकर्मी साथीहरूलाई कि हामी नेक्स्ट इयरदेखि, हामी नेक्स्ट मन्थदेखि प्रिपेयर हौँ कि यदि फिभर केस बढ्यो भने फेरि पनि तपाईँको फिभर क्लिनिक हामीले पोटेन्सियल ठाउँहरूमा फिभर क्लिनिक हामीले गर्नुपर्छ र त्यसमा धेरै फाइदा भएको छ जनताहरूलाई, होइन, लाभान्वित पनि भएको छ, होइन।
र तेस्रो एकदमै महत्त्वपूर्ण कुरा हजुरहरूको सक्रिय सहभागिता सहयोगमा खोज र नष्ट गर्ने अभियान जुन छ नि लास्ट इयर पनि थियो र यसपालि पनि जुन छ त हामीले गर्नुपर्छ। त्यसकारण यसमा हेर्दाखेरि हामी थुप्रै कुराहरू सुन्यौँ, छलफल गऱ्यौँ, हामी विचार मन्थन गऱ्यौँ, तर यो तिनवटा जुन छ हामीले स्ट्राटेजी रणनीति कार्यान्वयन गऱ्यौँ भने हामी पक्कै पनि हामीले डेङ्गुलाई हामीले जित्न सक्छौँ। जितेको पनि हो, नजितेको होइन। त्यसकारण हामीले सर्भिलेन्स प्रत्येक तपाईँको स्वास्थ्य संस्थामा 20वटा वार्डमा हजुरको स्वास्थ्य संस्थामा ज्वरोको बिरामीहरू आयो भने जानकारी गरौँ, सम्बन्धित ठाउँमा स्वास्थ्य महाशाखामा जानकारी गरौँ। त्यही अनुसार कुन वार्डमा सबभन्दा बढी केसेसहरू ज्वरोको आइरहेछ भने मध्य पर्ने ठाउँमा हामीले फिभर क्लिनिक, ज्वरोको स्क्रिनिङ गर्ने क्लिनिक हामी त्यहाँ राख्नु पर्यो, होइन। लास्ट इयर ढिलै भए पनि डाक्टर साहबहरू प्रदेशले पनि सहयोग गर्नुभएको थियो, हाम्रो प्रदेश स्वास्थ्य मन्त्रालयले निर्देशनालयले त्यो क्लिनिक गरौँ। त्यस पछाडि तपाईँको के छ भन्दा खोज र नष्ट गर्ने अभियान तपाईँले प्लान गरेर हामीले आउटब्रेक भएको खण्डमा हामीले हप्तामा एक दिन, आउटब्रेक भएको छैन भने महिनामा एक दिन हामीले त्यो गरौँ र समय परिप्रेक्ष्य फन्डको एभाइलेबिलिटीमा आवश्यकता अनुसार तपाईँको फगिङ पनि तपाईँको एउटा चाहिँ माध्यम हो। तर वयस्क लामखुट्टेलाई कन्ट्रोल गर्न हामीले धेरै गाह्रो छ। फगिङले पनि केही इम्पोर्टेन्स जुन दिएछ, हामीले फगिङबाट पनि एडल्ट लामखुट्टेलाई हामीले नियन्त्रण गर्न गरे हौँ, होइन। तर 100% तपाईँको फगिङ तपाईँको यसको कन्ट्रोल मेथड चाहिँ होइन। तर 100% सक्सेस आउटब्रेकको टाइममा भेक्टरलाई कन्ट्रोल गर्ने भनेको तपाईँको सर्च एन्ड डिस्ट्रोय नै हो। र हामी आफ्नो स्थानबाट हामीले सुरु गर्नु, मेरो घरबाट मबाट सुरु गर्नुपर्छ अनि मात्रै हुन्छ। हामीले सबै स्वास्थ्यका साथीहरू, टोल विकासका साथीहरू, जनप्रतिनिधिहरूले नै गर्छ भनेर हुँदैन, त्यसकारण सम्भव पनि छैन। त्यसकारण आफ्नो आफ्नो स्थानबाट यी कुराहरूमा हामीले ध्यान चाहिँ दिनुपर्छ। त्यसकारण नेपालमा खास गरिकन केही उपलब्धिहरू छन् लगायत जुन नेपालले जुन एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जुन गरेका स्ट्राटेजीहरू स्वास्थ्य महाशाखा उपमहानगरपालिकाले पनि अविलम्ब त्यही पालना र इम्प्लिमेन्टेसन गर्दै आइरहेछन्। त्यो के के हुन् भन्ने कुरा म सरसर्ती देखाइरहेको छु, होइन। कार्ययोजना, वास्तवमा कार्ययोजना बनाउनुपर्छ हामीले, किनभने म अघि पनि देखाइसकेँ अगस्तदेखि प्रोन हुनसक्छ, बढ्न सक्छ। हामीले कार्ययोजना मिलेर चाहिँ हामीले बनाउनुपर्छ र स्टेक होल्डर को को हो भनेर महाशाखाका साथीहरूले उहाँहरूको समन्वय संलग्नतामा कार्ययोजना चाहिँ हामीले यदि महामारी भयो भने हामी के गर्ने, हाम्रो अर्को स्टेप के हुनसक्छ भनेर हामीले कार्ययोजना चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। त्यस पछाडि चाहिँ हामीले फिभर क्लिनिक अघि नै भने स्क्रिनिङ र उपचारको व्यवस्थापनमा हामीले कसरी अगाडि बढ्ने त? लास्ट इयरको रिभ्यू गरेर राम्रो छ भने गत वर्षकै योजना अनुसार कार्यान्वयन गर्ने र रणनीतिहरू कार्यान्वयन गर्ने कि या कि हामीले कुनै नयाँ कुरा हामी सिकेका छौँ भने नयाँ कुरा थप्ने कि भन्ने हामीले इन्टरेक्सन चाहिँ हामीले सुरु गर्नुपर्छ। हामीले महाशाखाबाट, हामीले स्वास्थ्य महाशाखाबाट हामीले सुरु गर्नुपर्ने हुन्छ, होइन। त्यस पछाडि तपाईँको सेरोटाइपिङ बिपिक्याजेस अलवेज तपाईँको रेडी छ सहयोग गर्न उपमहानगरपालिकालाई। यदि हामीलाई स्याम्पलिङको केही सेरोटाइपिङ हामी यसपालि पनि हेरौँ भनेर यदि इच्छा आयो भने कोअर्डिनेसन गरेर हामीले सेरोटाइपिङ पनि अगाडि हामी बढाउन सक्छौँ र यसपालिको सेरोटाइपिङ के हो त भनेर जानकारी चाहिँ उपलब्ध गराउन सकिन्छ, होइन। अब यो नेसनल लेभलका भए प्रदेशका स्थानीय स्तरका पनि हामीले मिडियाहरूमा, होइन, सोसियल मिडियाहरूमा हामीले पत्रकार साथीहरू हुनुहुन्छ, उहाँहरूको धेरै ठुलो भूमिका छ। यहाँहरूको पत्र पत्रिका मार्फत, होइन, मिडिया मार्फत यदि डेङ्गीकै सन्देशहरू दियो भने धेरै मान्छेहरू रिडर छन्, यो जनचेतना फैलिन्छ र यसमा कन्ट्रोलमा यसले नियन्त्रण गर्न सकिन्छ र सहयोग चाहिँ गर्न सकिन्छ। हामीले स्थानीय प्रदेश र सङ्घ जुन छ हामीले यदि त्यस्तो आवश्यकता पर्यो भने कोअर्डिनेसन गरेर हामीले त्यहाँसम्म पनि हामी जान सक्छौँ। विभिन्न पेसागत व्यवसाय सङ्घ सङ्गठनसँग पहिले त अन्तर्क्रिया गर्ने, म अघि पनि भनेको थिएँ कि यो एक किसिमले एकलले केही गर्न सक्दैन, एकजनाले यसको नियन्त्रण केही गर्न सकिँदैन। त्यसकारण यो होलिस्टिक एप्रोच, होइन, कोअर्डिनेसन र कोलाबोरेसन हो, यो सबैसँग सहकार्य गरेर गर्नुपर्ने हुन्छ।
र मैले भने कि हामीले यहाँ आज 50 जना छौँ, हामीले 50 जनाले आफ्नो घरबाट सुरु गऱ्यौँ भने छिमेकीले सिक्छ, अर्को छिमेकीले, त्यसरी रेप्लिकेसन हुन्छ, होइन। त्यसकारण यो जुन छ हामीले इन्ट्रेक्सन्स, होइन, अब म फेरि पनि भन्छु कि बरु एकपल्ट हामीले यो जुन छ खास गरी अटोमोबाइल ग्यारेजवालाहरू, होइन, जहाँ हाई रिस्क छ तिनीहरूसँग पनि इन्ट्रेक्सन जुन चाहिँ गर्नु मन लाग्छ जरुरी छ। उनीहरूले पनि जनचेतना जगाउनु पर्ने जरुरी छ, जसले गर्दाखेरि उनीहरूले पनि कन्ट्रोल इफोर्ट्समा उहाँहरूले मद्दत चाहिँ गर्न सक्नुहुन्छ। केही फोटोजहरू जुन छ नेसनल लेभलको, होइन, त्यस पछाडि तपाईँको स्थानीय र प्रदेश लेभलको कुराहरू जुन छ त्यो। अब स्थानीय तहलाई फगिङको अघि मैले कुरा गरेँ, होइन, त्यसको पनि स्थानीय तहलाई जुन परिपत्र भएको छ नेपाल सरकारबाट, त्यसको लागि हामीले जुन छ हामीले त्यही अनुसार हामीले इम्प्लिमेन्ट हामीले गर्न सक्छौँ हामीले स्थानीय लेभलमा, होइन। र सबभन्दा इम्पोर्टेन्ट जुन छ हाम्रो तपाईँको वासस्थान खोज तथा नष्ट गर्ने अभियान। मलाई लाग्छ नगरपालिकाले जस्तै तपाईँको 10 बजे भन्ने एउटा नारा छ, तपाईँको नेपालले स्वास्थ्य मन्त्रालय जसरी उहाँहरूले गर्नुभएको छ हप्तामा एक दिन, त्यस्तै नगरपालिका यो जुन आउटब्रेक तपाईँको जोखिम क्षेत्र भएको हुनाले 20वटा वार्ड हामीले एउटा स्लोगन सहित तपाईँले खोज र नष्ट गर्ने अभियानमा अलिकति बढी हामीले यो फोकस गर्नुपर्ने अवस्था देखियो। र खोज र नष्ट गर्ने अभियान मलाई लाग्छ गरिसकेपछि रिजर्भायर हामीले उन्मूलन गऱ्यौँ, नियन्त्रण गऱ्यौँ भने पक्कै पनि हामीले डेङ्गुलाई हामीले फाइट गर्न सक्छौँ, हामी लड्न सक्छौँ हामीले, होइन। त्यसकारण यो चाहिँ इम्पोर्टेन्ट हो। हरेक शुक्रबार 10 बजे 10 मिनट सरसफाइ भनेको छ, होइन। त्यस्तै तपाईँको यो राष्ट्रिय स्तरको यो परिपत्र हो भने स्थानीय स्तर, नगरपालिका, उपमहानगरपालिका स्तरमा हामीले केही न केही हामीले एउटा जुन छ नि होला, आइतबारै होला, बिहिबारै होला, हामीले एउटा परिपत्र गरेर हामीले एउटा आफ्नै वरिपरि, होइन, त्यो यदि सरसफाइमा या तपाईँको प्रवचन कार्यक्रम, जनचेतनाको कार्यक्रम हामी गऱ्यौँ भने त्यो पनि एउटा चाहिँ इफेक्टिभ चाहिँ हुनसक्छ। जोखिम सञ्चारको कुरा एकदमै इम्पोर्टेन्ट कुरा हो, होइन। हाई रिस्क कम्युनिकेसन्समा, होइन, हामीले यसको लक्षणको बारेमा, यसको तपाईँको नियन्त्रणको उपायको बारेमा, कुनै बेला यसको तपाईँको लामखुट्टेको बारेमा, होइन, केही केही जोखिम सञ्चार हाई रिस्क कम्युनिकेसन पत्र पत्रिकामा, सोसियल मिडियामा राख्यौँ भने त्यो पनि केही हदसम्म तपाईँ कन्ट्रिब्युट गर्न सक्छ तपाईँ कन्ट्रोलको लागि, होइन। त्यसकारण तपाईँको यो सर्भिलेन्सको कुरा हो। जस्तै हाम्रो उप महानगरपालिकामा अथवा स्वास्थ्य संस्थामा तपाईँको DHIS2 छ, सर्भिलेन्स तपाईँको टुल छ। यदि हामीले फिभरको केस बढ्न थाल्यो भने हामीले अर्ली वार्निङ रिपोर्टिङ सिस्टम पनि छ, होइन। त्यो छ भने हामीले सम्बन्धित निकायलाई हामी जानकारी गरेर होइन अब यो हुनसक्छ है, डेंगु अब आउटब्रेक हुनसक्छ है भनेर इन्डिकेट गर्छ, होइन। त्यसरी हामीले जुन चाहिँ यसमा हामीले अगाडि हामीले बढ्न सक्छौँ। र यसको लागि के हुन्छ भन्दा हामीले मिटिगेसन्स प्लानिङ र तपाईँको वर्क प्लानहरू हामीले बनाउन सक्छौँ र त्यही अनुसार अगाडि हामी अगाडि बढ्न सक्छौँ। अब सर्भिलेन्सको कुरा छ, यो surveillance as a part of हामीले नगरपालिकामा पनि गरेको हो। अब सर्भिलेन्स के छ भन्दाखेरि नि जताततै यो भेक्टर छ, होइन। त्यस कारण सर्भिलेन्सको मतलब के हो भन्दाखेरि भेक्टर छ र छैन र कति डेन्सिटीमा छ। अहिले पनि हामीले मलाई लाग्छ यही एरियामा हामी गऱ्यौँ भने भेक्टर डेन्सिटी धेरै नै हाई छ डेंगु सार्ने भेक्टर। त्यसकारण हामीले यतातिर धेरै नगरिकन हामीले कन्ट्रोलतिर नै हामीले बढी चाहिँ ध्यान चाहिँ दिनुपर्ने हुन्छ। र नेपाल सरकारले यो सर्भिलेन्सको एसओपी पनि डेभलप गरेको छ, होइन। र यदि कुनै बेला यदि त्यस्तो अवस्था आयो भने हामी बिपिक्याचबाट हाम्रो इन्टोमोलोजी युनिट छ, हामी जहिले पनि हामीले उप महानगरपालिकालाई हामी सहयोग गर्न जहिले पनि हामी तयार हुन्छौँ, होइन। र केही सकारात्मक कुराहरू, फगिङको कुराहरू, तपाईँको जनचेतना कुराहरू, हाई रिस्क कम्युनिकेसनको कुराहरू, सोसियल मिडिया इन्ट्रेक्सनको कुराहरू स्थानीय तहबाट हामी गर्न सक्छौँ। त्यस पछाडि टोल विकास समिति, त्यस पछाडि स्थानीय जनप्रतिनिधि वडाका, त्यस पछाडि आधारभूत स्वास्थ्य संस्था केन्द्रका तपाईँको हाम्रो स्वास्थ्यकर्मी साथीहरूको नेतृत्वमा हामीले स्थानीय तहमा पनि हामीले अगाडि हामी बढाउन हामी सक्छौँ। ल अब म सिद्धाउन लागेँ है सर, अब क्लोज गरौँ। ल अब हामी लास्टमा छु, होइन। त्यसकारण यो भूमिकाको सम्बन्धमा खोज र नष्ट गर्ने अभियान सबभन्दा इम्पोर्टेन्ट हो। हामीलाई थाहा छ कसरी गर्ने, हप्तामा एक दिन आउटब्रेकको बेलामा, यदि आउटब्रेक छैन भने महिनामा एक दिन हामी खोज र नष्ट गर्ने। त्यो पनि तपाईँको सबै तपाईँको कोलाबोरेसनमा स्थानीय निकाय, स्वास्थ्य संस्था, जनप्रतिनिधि, सरकारी गैर सरकारी संस्था सबै मिलेर एक्लै केही गर्न सकिँदैन होइन। र यो फगिङ चाहिँ वास्तवमा इफेक्टिभ छ, नभएको होइन, तर यसको पनि इन्डिकेसन छ कुन बेला हामीले फगिङ गर्ने भने। अघि नै भने फगिङ रुटिनली गर्न सकिँदैन। आउटब्रेकको बेलामा हप्तामा एक दिन चाहिँ नेपाल सरकारले दिएको प्रोटोकल अनुसार जुन चाहिँ हामीले फगिङ गर्न पनि सकिन्छ तपाईँको एडल्ट मस्किटो कन्ट्रोलको लागि, जुन कि यो डेङ्गु नियन्त्रणको लागि एउटा महत्त्वपूर्ण भूमिका यो लिन सकिन्छ होइन। त्यसकारण हामी सबैजना सुरक्षित रहौँ, रोकथाम गरौँ र नियन्त्रण गरौँ डेङ्गु होइन। लास्ट इयरको सिकाइ 2024मा हामी प्रयोग गरौँ र आउटब्रेकबाट हामी सबैजना जोगौँ। कसैको घरमा ज्वरो आयो भने सम्बन्धित निकायमा तुरन्तै रिपोर्टिङ गरौँ र जाँच गरौँ र हामी के भन्छ अर्ली डिटेक्सन जुन चाहिँ समयमै पहिचान गऱ्यौँ भने हामीले जुन चाहिँ यसलाई हामीले रोकथाम नियन्त्रण हामी गर्न सक्छौँ भन्दै डेङ्गुको सेसन म यहीँ रोक्न चाहन्छु। हुन त धेरै छलफल होला यसमा होइन, मलाई लाग्छ केही अर्को प्रोग्राम होला, यसकारण म उमेश सरलाई हस्तान्तरण गर्छु। यसमा केही जिज्ञासा छ भने हामी इन्ट्राक्सन गरौँ। उमेश sir please. Thank you, यहाँलाई धेरै धेरै धन्यवाद छ।
उपस्थित सबैजनालाई बिपी क्याचेसको तर्फबाट म मेडिकल रेकर्ड शाखा प्रमुख सुनिल पराजुली। हाम्रो बिपी क्याचेसमा जाँच्न आउनुहुने हुन त धरानको मात्रै आउनुहुन्न, यो क्षेत्रकै आउनुहुन्छ। म यहाँहरूलाई अहिलेसम्म यो गएको उसमा के कति भएको छ र स्पेसल्ली अहिले चाहिँ म यहाँ धरान हरेक वडाको कुन वडामा कति नेगेटिभ आयो कति पोजिटिभ आयो, जबसम्म हामी शरीरमा ज्वरो आउँदैन वा हामीलाई कुनै समस्या आउँदैन र हामी घरैमा बस्यौँ भने त्यसको तथ्याङ्क सम्बन्धित ठाउँमा पुग्दैन। त्यसैले नगरपालिकामा पनि म एउटा के अनुरोध गर्दछु भने जति पनि स्वास्थ्यसँग सम्बन्धित छन्, जसले डेङ्गुको टेस्ट गर्नुहुन्छ त्यसको रिपोर्ट चाहिँ नगरपालिकामा दिनु कर्तव्य पनि हो। किनभने नगरपालिकाले त्यसको हेरेर के गर्नुपर्ने छ भन्ने कुरो उहाँले निर्णय गर्नुहुन्छ। जस्तो बिपीमा जति आउनुभयो त्यसको बारेमा चाहिँ म यहाँ तथ्याङ्क देखाउँछु र हजुरहरूलाई एउटा के भने यो डेङ्गु चाहिँ अलिकति बढ्दैछ र कतिले टेस्ट नगराइकन घरमा बस्नुभयो त्यसको रिपोर्ट त आउँदैन। जो जो जानुभयो उहाँहरूको रिपोर्ट म देखाउँछु र आफ्नो वडाको बारेमा हेरेर सजग भइदिएर अघि हाम्रो सरले भने जस्तै त्यसलाई नियन्त्रणका उपाय अपनाउनु हुन अनुरोध पनि गर्दछु। हस् त, अब म यहाँ बसेर देखाउँछु।
सर, यो प्रोजेक्टरको अलिकति फोकस।
अलिकति
ठिक छ सर अहिले।
धुलो लाग्यो,
ए
अघि नै गर्नु पर्थ्यो।
हो, ल क्लियर आएको छ।
अब क्लियर आयो?
अब यो तथ्याङ्क चाहिँ हजुरहरूलाई मैले 2081 वैशाख 1 गतेदेखि 2081 असार 20 गते भने पनि त्यतिखेर मैले निकाल्दाखेरि चाहिँ 20 गतेको डाटा चाहिँ सम्पूर्ण आएको छैन। यसमा मैले हेर्दाखेरि जम्मा 3टा मात्रै आएको छ। त्यसैले 19 गतेसम्मको असार 19 गतेसम्म बिपीमा आएको तथ्याङ्क हो। सबैभन्दा पहिला यसबाट के हेरौँ भने
अब यो कस्तो आउँछ?
बिपीमा आएको सङ्ख्या चाहिँ 1187 जना। यो अवधिको है डेङ्गु टेस्टको लागि आएको सङ्ख्या 20 गते 1187 जना चाहिँ डेङ्गुको टेस्टको लागि आउनुभएको छ।
यो वर्ष?
होइन, यो 3 महिनामा वैशाख, जेठ र असार 19 गतेसम्ममा है, यसमा कन्फ्युजन नहोस्।
ए।
यो 81को वैशाख, जेठ र असारको पनि हुन त मैले निकालेको छ 20 गतेसम्ममा, तर 20 गतेको दुईवटा मात्रै आएको छ, त्यो अरू आइपुगेको छैन। 19 गतेसम्मको सम्झिनु होला। अब यसमध्येमा यसमध्येमा अब हामीलाई जिल्ला अनुसार हेरौँ है सर। पहिला कुन जिल्लाको कति कति आयो, त्यस पछाडि म अरू जिल्लाको चाहिँ देखाउँदिनँ। धरानको चाहिँ हरेक वडाको पोजिटिभ कति आयो, नेगेटिभ कति आयो, म सबै देखाउँछु।
यो हाल सालैको हो कि को को सालको हो यो रिपोर्ट?
यसै पालिको यही महिनाको यो 81को छ। यहाँ हेर्नुहोस्, सबैभन्दा पहिला म देखाउँछु हजुरलाई। अब हाम्रोमा आएको छ बाराको, अनि भरतपुरको, भोजपुरको, दाङको, धनकुटाको, धनुषाको, डोल्पाको, इलामको,
डोल्पा पनि हो।
किनभने यो कोही कामले आएको बेलामा यहाँ जोताएको होला। अनि डोल्पाको, इलामको, इन्डियाको, इटहरीको, झापाको, जुम्लाको, खोटाङको, अनि लाहान भन्नाले होइन सिराको, महोत्तरीको, नुवाकोटको, पाँच थरको, अनि त्यस पछाडि अब यी सङ्खुवासभाको, अनि त्यसै गरी सप्तरीको, सर्लाहीको, सिन्धुलीको, अनि सिराहाको, सुनसरीको गरेर यी विभिन्न डिस्ट्रिक्टका छन् है सर। अब म यसमा हरेकको देखाउँछु। म पहिला हामी हाम्रै सरकारको विषय जाउँ, धेरै लामो नजाउँ। सबैभन्दा पहिला सुनसरीको हेरौँ। के हो,
सुनसरीको कि धरानको चाहिँ हेरौँ न, धरानको चाहिँ हेरौँ न।
धरानकै हेरौँ। यसो गरौँ न सर, पहिला सुनसरीको हेरौँ अनि धरानमा जाउँ न त।
ओके।
पहिला सुनसरीको जाउँ अनि त्यस पछाडि धरानको जाउँ। ल, त्यसमध्येमा मैले अब सुनसरीको मात्रै हेरेँ। सुनसरीको मात्रै, यी सबै सुनसरीको मात्रै हो। सुनसरीको मात्रै कतिवटा आएछ भने यो सुनसरी जिल्लाको यो 2 महिना 19 गतेको है, 640वटा सुनसरीको मात्रै, सुनसरी जिल्लाको मात्रै है 640वटा आएको मध्येमा अब यो सुनसरी जिल्ला अन्तर्गत कुन कुन भिडिसीको हामी अन्त नहेरौँ, समय पनि अलि उ छ। सरहरूलाई म हामीसँग चाहिँ हरेकको आउँछ, तर यहाँ हजुरहरूलाई धरानसँग बढी सरोकार भएको हुनाले म अहिले यहाँ धरानको चाहिँ बढी देखाउँछु।
यो 640 चाहिँ पोजिटिभ नै हो।
होइन, 640वटा आएको, अहिले म पोजिटिभ पनि हजुरलाई देखाउँछु। अब यसमध्येमा है सुनसरीको कुन कुनको आएछ भने बाराको आएको छ, भातगाउँ सिनबारीको आएको छ है, अनि भजनी छ है, भोकरा छ, धरान छ, दुबी छ, गढी छ है, हरिनगरा छ, अनि इनरुवा छ, इटहरी छ, अनि कोशी रुरल छ, अनि पूर्व कुसा छ, अनि रामधुनी छ, यति आएको छ। अब हामी हाम्रो बढी सरोकार भनेको यसलाई छोडिदिउँ। अब हामी कहाँ जाउँ त? धरानको मात्रै जाउँ है सर, धरान। ओके, ल अब धरानमा कुन वडाबाट कति आएछ म पोजिटिभ नेगेटिभ सहितै भन्छु है त, आफ्नो वडाको ध्यान दिनु होला। यो चाहिँ धरानको मात्रै कति आयो भन्नुहुन्छ भने धरानको मात्रै आएको छ 475 टोटल। धरानको मात्रै आएको छ कति? 475वटा। त्यसमध्येमा कसको कति पोजिटिभ, कसको कति नेगेटिभ म एक एक गरेर भन्छु। धरान सबैभन्दा पहिला वडा अनुसार जाउँ। ल, वडा नम्बर 1बाट 4जनाले टेस्ट गराउनु भएको छ, जसमध्येमा सबैको नेगेटिभ आएको छ, कसैको पनि पोजिटिभ आएको छैन। धरान वडा नम्बर 1बाट 4जनाले जाँचाउनु भएको छ, जसमध्येमा सबैको नेगेटिभ छ, एकजना पनि पोजिटिभ छैन। अब दोस्रोमा जाउँ।
वडा नम्बर 2, वडा नम्बर 2। अब यहाँ त नामै अनुसार पनि आउँछ,
कतिजना
कसले के के टेस्ट गराए पनि आउँछ। वडा नम्बर 2बाट कतिवटा छ भने 10 जना छ। 10 जनामा पोजिटिभ नेगेटिभ कतिवटा छ भने नि एउटा पोजिटिभ, दुईवटा पोजिटिभ छ, अरू सबै नेगेटिभ छ। बुझ्नुभयो? कि हामी नेगेटिभ नहेरौँ, पोजिटिभ मात्रै हेरौँ न, त्योभन्दा सजिलो हुन्छ है।
हो, त्यसरी भन्नु
मैले अब यहाँनिर जम्मा देखिहाल्छ पोजिटिभ।
जम्मा भन्दा नि पोजिटिभ सक्यो।
धरान 2बाट जम्मा 2 जना पोजिटिभ हो। अब धरान कति आयो?
3।
धरान 3 को हेरौँ है त। धरान 3बाट पनि 2 जना पोजिटिभ। पुरै सङ्ख्या पनि हेर्ने काम छैन, किन नेगेटिभ आएको त निरोगी नै हो नि त, होइन? पोजिटिभ भनेको 2 जना धरान 3बाट। अब धरान 4बाट हेरौँ है। धरान 4बाट 1 जना पोजिटिभ।
ल
अब धरान 5बाट हेरौँ है सर। धरान 5बाट भन्नुहुन्छ भने 4 जना पोजिटिभ।
छैन होला।
अब धरान 6बाट जाउँ, 6बाट 6 जनै पोजिटिभ। वार्ड नम्बर अनुसार ठ्याक्कै मिलेछ।
5 र 4
अब धरान हामी 7मा जाउँ है सर।
फेरि 7 होला।
धरान 7बाट 3 जना पोजिटिभ।
ए
अब धरान 8मा जाउँ।
8
धरान 8बाट 8 जना पोजिटिभ।
वडा अनुसार
यो क्रम बढ्दो छ। अब धरान 9बाट है सर, र हामीसँग हरेक दिनको रिपोर्ट हेर्न सकिन्छ।
त्यहाँ पनि 9
धरान 9बाट जम्मा 4 जना पोजिटिभ।
10मा
अब धरान 10 आयो। धरान 10बाट 3 जना पोजिटिभ।
एक मात्रै रह्यो।
3जना पोजिटिभ।
11
अब धरान 11मा जाउँ। धरान 11मा
आमा
हेरौँ है सर, 14 जना पोजिटिभ। यो डेट अनुसार पनि आउँछ, त्यो कुन डेटमा कतिवटा पोजिटिभ पनि आउँछ र को को पोजिटिभ भयो पनि आउँछ र कुन उमेर समूहको पनि आउँछ।
12मा
अब 11 पछाडि अब हामी जाउँ 12मा है सर।
यहाँ चाहिँ
12मा 4 जना पोजिटिभ।
ए सिद्धिसकेको छ त।
13मा धेरै छैन, 9 जना होला। 13मा 9 जना पोजिटिभ।
13मा 14मा
आउँदैछ सर, आउँदैछ। 14मा 3 जना पोजिटिभ।
15मा 16
15मा हेर्नुहोस् है, धरान 15 18 जना पोजिटिभ।
सबै हेर्न थाल्यो।
धरान 16मा 7 जना पोजिटिभ। अब धरान 17मा जाउँ। धरान 17मा 15 जना पोजिटिभ। धरान 18मा 15 जना पोजिटिभ, ए सरी 16 होला, 16 जना पोजिटिभ।
यसबाट यहाँ हरेकको नाउँ, गाउँ, थर, ठेगाना सबै आउँछ। अहिले त्यतापट्टि हामी नजाउँ, समय पनि अलिक कमै भएको हुनाले। तर उत्सुक मान्छेले जहिले पनि आएर अस्पतालसँग परामर्श गरेर यसको विषयमा जानकारी लिन सक्नुहुनेछ।
धरान 19 3 4 ल ठिक एउटा
धरान 19मा एकजना मात्रै पोजिटिभ।
ल साह्रै राम्रो। 20मा छैन।
अब धरान 20मा पनि एकजना मात्रै पोजिटिभ।
कति राम्रो वडा है। जम्मा कति अब?
जम्मा सर म बताइदिन्छु एकैछिन।
हजुर।
कहाँ धरानको मात्रै कि?
हजुर, धरानको मात्रै।
धरानको मात्रै जम्मा एकछिन है, यहाँ मैले के गरेँ, यो पोजिटिभ हटाउनु पऱ्यो नि त। ए धरानको जम्मा पोजिटिभ भनेको 104जना पोजिटिभ।
104जना।
जम्मा पोजिटिभ 104जना। टेस्ट भएको धरानको मात्रै सबै टोटल टेस्ट गरेको 395 जनामा 104जना चाहिँ पोजिटिभ,
धरान सकिएछ।
1/3 होइन, करिब करिब 1/3 टेस्ट गरे मध्येमा पोजिटिभ आएको छ।
हजुर, धरान
अब धरान छोडेर हामीले सरोकार राख्ने भनेको अब धरान छोडेर सुनसरी जिल्ला हो। सुनसरी जिल्लाको चाहिँ 528 जना
सङ्क्रमण पोजिटिभ।
होइन
ए
जाँच गराएको त्यसमध्येमा पोजिटिभ कति भने 528 मध्येमा पोजिटिभ 109 जना।
ओहो, राम्रै रहेछ नि त्यसो।
यो चाहिँ सुनसरी जिल्लाको।
109जना।
हजुर हजुर।
5जना।
र यहाँहरूलाई यहीँ नजिकै छ, शङ्का लागि लागि मनमा लिएर कृपया नबसिदिनु होला र बेलैमा जाँच गर्नुहोला, जसले गर्दाखेरि सबैजनालाई सजिलो हुन्छ। हजुर।
आदरणीय सर सुनिल पराजुलीज्यूले धरान उपमहानगरपालिकामा हालसम्म 2-3 महिनादेखिको यताको डेंगु रोगको सङ्क्रमणको अवस्था वडा वाइज कति छ भन्ने जानकारी गराउनु भएको छ। यो रिपोर्ट मलाई प्राप्त हुँदैछ होइन, र म यहाँहरूलाई जानकारी गराउँछु, म यहाँहरूलाई मेल गरिदिन्छु। धन्यवाद। र यसपछि यस कार्यक्रममा सक्रिय रूपमा सहभागी हुनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रममा म धेरै अनौपचारिक मतलब औपचारिकमा नगएर अनौपचारिक रूपमा कार्यक्रम समापन गर्न गइरहेको छु। यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण वडाध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, मतलब विषयगत विकास समितिका कार्यपालिका सदस्यज्यूहरू लगायत उद्योग वाणिज्य, सुनसरी उद्योग वाणिज्य सङ्घ, बिजापुर हस्पिटल, बीपी कोइराला स्वास्थ्य प्रतिष्ठान, नेपाल परिवार नियोजन सङ्घ, सञ्चारकर्मी मित्रहरू, स्वास्थ्यकर्मी मित्रहरू लगायत सम्पूर्णलाई नेपाल रेड क्रस सोसाइटी र हाम्रो विशेष गरेर डाक्टर सुरेन्द्र उराउँ जुन यसको रिसर्च पनि गर्नुहुन्छ, डेंगु रोग कीटजन्यको उहाँ एउटा साइन्टिस्ट पनि हो नेपालको लागि। उहाँले अनुसन्धान गरेका कुराहरू नेपाल सरकारले पनि आफ्नो प्रोटोकलभित्र ल्याएर कार्यक्रम अगाडि बढाइरहेको अवस्था पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र यसपछि यस कार्यक्रममा सक्रिय रूपमा सहभागी हुनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै यस कार्यक्रमलाई समापन गरिदिन हुनको लागि र आफ्नो महत्त्वपूर्ण भनाइहरू पनि समेत राखिदिन हुनको लागि धरान उपमहानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष श्री मुरारी भट्टराईज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइसहित यस कार्यक्रमलाई औपचारिक रूपमा समापन समेत गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
जय पुरा
नमस्कार।
4जना मात्रै पुगेछ, खत्तम भयो तपाईँको।
धन्यवाद। स्वास्थ्य शाखा प्रमुख उमेश सर, आज यो जिल्ला स्वास्थ्य कार्यालयद्वारा आयोजित धरान उपमहानगरपालिका स्वास्थ्य शाखाको व्यवस्थापनमा यो डेंगु महामारी विषयमा जुन यो अन्तर्क्रिया कार्यक्रम राखिएको छ, यस कार्यक्रममा सहभागी हुनुहुने
सम्पूर्ण जनप्रतिनिधि साथीहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न टिएलओबाट आउनुभएका टोल विकास समितिका प्रतिनिधिज्यूहरू, स्वास्थ्य महाशाखाका कर्मचारीहरू, विभिन्न स्वास्थ्य स्वयंसेविकाज्यूहरू, उद्योग वाणिज्य सङ्घबाट आउनुहुने प्रतिनिधिज्यू, त्यसै गरी रेड क्रसबाट आउने प्रतिनिधिज्यू, त्यसै गरी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट आउनुहुने प्रतिनिधिज्यू लगायत पत्रकार साथीहरू, यहाँहरू सबैलाई म धरान उपमहानगरपालिकाकै तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। लामो समयसम्म तपाईँ हामी यहाँ बसेर डेङ्गुको महामारीको विषयमा हामीले छलफल गऱ्यौँ, विभिन्न हामीले हेऱ्यौँ, तर सबैभन्दा मेन कुरो नेगेटिभ कति आयो, पोजिटिभ कति आयो भन्दा पनि जबसम्म तपाईँ हाम्रो दिमागमा पोजिटिभ आउँदैन तबसम्म यो पोजिटिभ घट्ने काम चाहिँ हुँदैन। हाम्रो दिमागमा पोजिटिभ आयो भने, हामीले घर घरमा पोजिटिभ लग्यौँ भने, सबै जनमानसमा जनताको घर दैलोमा पोजिटिभ हामीले लग्यौँ भने अनि मात्रै यो पोजिटिभ आउने क्रम चाहिँ घट्छ भन्ने हामीलाई चाहिँ लाग्छ। र राज्यले बेलैमा निजी क्षेत्रले चेक गर्ने विषयहरूमा, निजी स्वास्थ्यकर्मीहरूले मेडिकलहरूमा चेक गर्ने विषयमा पनि के कति जनतासँग पैसाहरू लिइराखेको छ त्यो विषयमा पनि सम्बन्धित निकायको बेलैमा ध्यान जाओस् र जनताले पाउनुपर्ने औषधिहरू, यसमा खासै औषधि पनि लाग्दैन र पनि सर्वसाधारणले पाउनुपर्ने औषधिहरूको विषयमा सम्बन्धित निकाय सरकारले बेलैमा चासो राखोस्, महामारीको स्थिति उत्पन्न नहोस्। र पत्रकार साथीहरूलाई, म पत्रकार मित्रहरूलाई यो डेंगु महामारीको विषयमा यहाँहरूले अत्यधिक मात्रामा जनचेतनाको कुराहरू यहाँहरूको युट्युब लगायतका माध्यमहरूबाट जाओस्, यो नै सबैभन्दा बढी सचेतनाको कार्यक्रम हुन्छ भन्ने पनि मलाई लाग्छ। र हामी जनप्रतिनिधिहरूले पनि आफ्नो जिम्मेवारीबाट, हामीले टोल विकास संस्थाका प्रतिनिधिहरूले पनि आफ्नो जिम्मेवारी, सबैले आफ्नो क्षेत्रबाट यो जिम्मेवारी निर्वाह गरेर हरेकको घरमा गएर, आज म यहाँ बोलिराखेको छु, मलाई लाग्छ मेरो घरमै पनि कति ठाउँमा कमजोरीहरू भइराखेको छ। हामीले आफ्नो घरबाट पनि सुधार गर्दै गयौँ भने, हामीले छिमेकीहरूकोमा पनि सबैलाई सचेतना गराउँदै गयौँ भने यो डेंगु महामारीबाट नियन्त्रण गर्न सकिन्छ, यसलाई तल झार्न सकिन्छ भन्ने हामी सबैको बुझाइ हो। यो अभियानमा यहाँहरू सबैजना लाग्दिनको लागि अनुरोध गर्दै फेरि पनि धरान उपमहानगरपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दै सम्पूर्ण महानुभावहरूबाट बिदा हुने अनुमति चाहन्छु। हस्त धन्यवाद। यो कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद, नमस्कार।